को लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, सदाझैँ आज पनि आयो संवाद कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म रामप्रसाद गैरे सर्वप्रथम तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका अध्यक्ष होम प्रसाद अधिकारी हुनुहुन्छ। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। तपाईँलाई आयो संवाद कार्यक्रममा हार्दिक स्वागत छ अधिकारीज्यू।
धेरै धेरै धन्यवाद छ।
सर्वप्रथम तपाईँ अहिले यो उसमा महाधिवेशनमा केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको छ। सर्वप्रथम तपाईँलाई धेरै हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
धन्यवाद।
के छ अब तपाईँ सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालको नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, अब निर्वाचित भइसक्नुभयो, कार्ययोजनाहरू के के छन्, के अगाडि सार्नुभएको छ, अब तपाईँले के सोच्नु भएको छ?
अहिले सर्वप्रथम यो आयो टिभीलाई धन्यवाद दिँदै नेपालको यातायात क्षेत्र समस्त रूपमा र देशव्यापी रूपमा जुन किसिमको वर्तमान परिस्थिति छ त्यो अन्यल र अस्थिरताको परिस्थिति छ। यसलाई सम्हाल्नुपर्ने र यसलाई विकास गर्नुपर्ने यसको नितान्त आवश्यकता छ।
हजुर।
र यही स्थितिलाई सम्हाल्न र यसलाई विकासको लागि हामीले सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नामक केन्द्रीय महासङ्घ कम्पनी ऐन 2063 बमोजिम यसलाई दर्ता गरेर हामी अगाडि बढेका छौँ। र यो महासङ्घको यही पुस 26 गते प्रथम केन्द्रीय साधारण सभा भएर त्यो केन्द्रीय साधारण सभाबाट धेरै महत्त्वपूर्ण प्रस्तावहरू पारित पनि भएका छन् र यातायात क्षेत्रको विकासको लागि र यसको सम्वर्धनको लागि र यसको संरक्षणको लागि हामी अगाडि बढ्दैछौँ।
हजुर। हजुर।
र यही आउँदो माघ 15 गते देशव्यापी रूपमा हामीले बृहत पास भएका सबै कुराहरूको बृहत पत्रकार सम्मेलन गरेर आम प्रेस जगत र आम जनता उपभोक्ताहरूलाई जानकारी गराउने हाम्रो तयारी पनि छ। र अहिले नेपालको यातायात क्षेत्रमा वर्तमान परिस्थितिमा जुन यातायात जसरी सञ्चालन भइरहेको छ त्यसलाई व्यापक रूपमा परिवर्तन गर्नुपर्ने जरुरी छ। किनभने नेपाल सरकारको नीतिगत परिवर्तन ठुलो परिवर्तन आइसक्यो। पहिला सङ्घ संस्था ऐन अन्तर्गत देशव्यापी रूपमा यातायात सञ्चालन थियो भने अब कम्पनी ऐन अन्तर्गत देशव्यापी रूपमा यातायात सञ्चालन गर्नुपर्ने परिस्थिति आएको छ। र यो परिस्थितिलाई हामीले बुझेर र यो यातायातलाई कसरी विकास गर्ने भन्ने बारेमा हामीले एउटा बृहत गुरु योजना बनाएका छौँ। जुन गुरु योजना हामीले यस प्रकारको चाहिँ तयारी गरेका छौँ, जहाँ यात्रु र उपभोक्ता, नेपाल सरकार, मजदुर, व्यवसायी सबको हितको लागि हामीले तयारी गरेको यो राष्ट्रिय गुरु योजना हो। यो गुरु योजना अब यस अवधिमा कार्यान्वयन गर्ने क्रममा हामी तयारीमा छौँ। र यो गुरु योजनाभित्र नेपाली यातायात व्यवसायले पुँजी लगानी गर्छन्। त्यो पुँजीलाई विकास गर्नको लागि, सञ्चालन गर्नको लागि मजदुरको आवश्यकता पर्छ र त्यो यातायात क्षेत्रलाई व्यवस्थित गर्नको लागि जनता र उपभोक्ताको त्यति नै आवश्यकता पर्छ र यो यातायात सेवा सञ्चालन गर्नको लागि मर्मत सम्भारको त्यति नै आवश्यकता छ, फ्युल स्टेसनहरूको व्यवस्थित गर्नुपर्ने त्यति नै आवश्यकता छ, पार्किङको व्यवस्था गर्नुपर्ने त्यति नै आवश्यकता छ र यसमा लगानीको समुचित प्रबन्ध मिलाउनु पर्ने त्यति नै आवश्यकता छ। र यसलाई आम मजदुरलाई उनीहरूलाई कसरी हकहितको काम गर्ने र भलाइका कामहरू गर्ने त्यो पनि व्यवस्था मिलाउनु पर्ने आवश्यकता छ भने पुँजी कर्जामा पुँजी लियो भने त्यसलाई रिटर्न गर्ने, फर्काउने तयारीको लागि आम्दानीबाट फर्काउनु पर्ने स्थिति छ, त्यसको पनि व्यवस्था गर्नुपर्नेछ। र आम सञ्चार मिडिया, कुन सवारी साधन कहाँ पुग्यो, कुन सवारी साधन कहिले आउँछ, कुन सवारी साधन कति बेला निस्कन्छ र कुन सवारी साधनमा को यात्रु आएको छ र अभिभावकहरू अथवा कुनै यात्रु आफ्नो यात्रुलाई लिन आउने अभिभावकहरू कति बेला आउनुपर्ने, यी सबै यावत कुराहरूको बृहत तयारी गर्नुपर्ने हुनाले हामीले नयाँ सिस्टम, न्यू ट्रान्सपोर्ट सिस्टम भनेर यो योजना अगाडि ल्याएका छौँ।
यातायात क्षेत्रमा भएका मुख्य मुख्य समस्याहरू के केही छन्?
मुख्य यातायात क्षेत्रको सबभन्दा ठुलो समस्या नीतिगत समस्या हो। नेपाल सरकारलाई हामीले पटक पटक धेरै पटक यो नीति, धेरै प्रकारका ऐन यातायात क्षेत्रमा लागू भयो, यसले गन्जागोलको स्थिति भयो र सबै नेपालको यातायात क्षेत्र समाप्त हुने स्थिति आयो। र यो स्थितिलाई सम्हाल्न नीतिगत रूपमा एउटा सवारी तथा यातायात व्यवस्था मन्त्रालय छुट्टै गठन गर्ने र त्यसलाई सबै ऐनलाई समेटेर एकीकृत एउटा मात्रै ऐन तयार गर्ने, त्यसलाई सवारी तथा यातायात व्यवस्था ऐन नियमावली निर्देशिका त्यही अन्तर्गत तयारी गरेर एकै ठाउँबाट लागू हुनु पर्छ भन्ने कुरा हाम्रो जोरदार नेपाल सरकारमा हामीले माग पनि गऱ्यौँ र त्यो अहिलेसम्म सुनवाई भएको छैन।
अहिले विभागले काम त गरिरहेछ नि, छैन?
यातायात व्यवस्था विभाग अहिले देखावटी रूपमा मात्रै छ, त्यसले वास्तविक कुनै काम गरेको छैन। र यातायात व्यवस्था जुन रूपमा अहिले करिब 37 लाख सवारी साधन भइसकेको छ, यसलाई व्यवस्थित गरेर अगाडि लानको लागि जुन रफ्तारमा यातायात व्यवस्था विभागले काम गर्नुपर्ने हो, त्यसको झन् कामको सिलसिलामा पर्सेन्टेजमा घट्दो छ, बढ्दो छैन।
स्मार्ट लाइसेन्सका कुराहरू आएछन्, त्यो कति छिटो छरितो भएछ कि रोकिरहेको छ तपाईँकोमा?
लाइसेन्स त यस्तो कस्तो विकराल परिस्थिति छ भने भन्दाखेरि दुःख लाग्छ कि हामीले राम्रो गुणस्तरीय चालक पायौँ भने मात्रै सवारी साधन व्यवस्थित रूपमा सञ्चालन हुन सक्छ र दुर्घटना कम हुन सक्छ। र राम्रो किसिमको लाइसेन्स, राम्रो किसिमको चालक हामीले पाउनको लागि लाइसेन्स तालिम लिएर इन्टरभ्यू दिएर चालकहरूले राम्रो किसिमको चाहिँ परीक्षामा उत्तीर्ण भइसकेपछि तत्काल लाइसेन्स बढीमा 3 दिनभित्र त्यसलाई दिइसक्नुपर्ने। अहिले 3 वर्षसम्म पनि कतिले लाइसेन्स नपाएर विकराल परिस्थिति छ। र लाइसेन्स एउटा नेपालको लाइसेन्स यस्तो प्रकारको यस्तो किसिमको एउटा चिट दिएर राज्यले बेइज्जती गरेको छ, देशको बेइज्जती भएको छ र यो अति दुःखद कुरा छ।
त्यो चिट पाए कति कति महिना जति मान्छे तपाईँको गुनासो आइरहन्छन्,
र यस्ता गुनासाहरू धेरै आएका छन्। राम्रो किसिमको चालकहरूलाई यस्तो चिट दिएर यो करिब 6 महिना 7 महिना यो चिटको अवधि छ।
7 महिना भयो भन्ने कुरा अनि तपाईँले बताउनु भएको थियो।
अर्को 3 वर्षको पनि यस्ता चिटहरू पाएका लाइसेन्स नपाएका मान्छेहरू छन् जुन परीक्षामा पास भइसके तर लाइसेन्स पाएको छैन। र स्मार्ट लाइसेन्स दिन्छु, आजको आजै दिन्छु भन्ने एउटा नेपाल सरकारले चाहिँ पब्लिक गर्यो तर कुनै काम गर्न सकेन।
महासङ्घ नेपालले के पहल गरिरहेछ र किन गर्न सकिरहेको छैन?
जहिले पनि यो हामी महासङ्घले धेरै पटक हामीले आवाज उठायौँ, धेरै कुरा गऱ्यौँ र उनीहरूले गर्छौँ भन्ने नयाँ लाइसेन्स नयाँ मिसिन आयो, अब आजको आजै लाइसेन्स हुने भन्ने व्यापक प्रचार प्रसार भयो, तर त्यसको रिजल्ट हेर्दा 0 बराबर। कुनै प्रकारको राम्रो किसिमको स्थिति छैन। जहाँ पहुँच छ, जहाँ आर्थिक स्थिति छ, जहाँ दुईजनाको मेलमिलाप छ, त्यस्तो ठाउँमा आजको भोलि दुई चारजनाले पाएको होला, ताकि आर्थिक लेनदेनको हिसाबमा यस्तो काम भएको हुनसक्छ।
मिसिन
तर आम जनताको लागि, आम व्यवसायीको लागि, आम चालक परिचालकको लागि यस प्रकारको काम हुन सकेको छैन। जहिले पनि मिसिन बिग्रियो, कम्प्युटर बिग्रियो, सिस्टम बिग्रियो भनेर चाहिँ झारा टार्ने, उपलब्धिपूर्ण काम केही नगर्ने र आम गुनासोहरू जति हुन्छ गुनासो बढ्दै गयो, त्यो समाधान हुन सकेन।
कस्तो कस्तो खाले मिसिन होला त्यो हो कि त्यो अब तुरुन्तै बिग्रिहाल्ने? तपाईँले देख्नुभयो भएन?
हुनसक्छ। त्यो अब हामीले हेर्दाखेरि त्यो मिसिन गुणस्तरीय मिसिन यहाँ नेपालमा आयात भएको छैन र चाहिँ गुणस्तरहीन मिसिन ल्याइने र बिल चाहिँ गुणस्तरको तिर्ने र मिसिन चाहिँ गुणस्तरहीन ल्याउने, यस्तो भयो भने चाहिँ चाँडो चाँडो मिसिन बिग्रिनु व्यापक कमिसन कम यातायात क्षेत्रमा जस्तो कम चाहिँ भ्रष्टाचार अन्य क्षेत्रमा छँदै छैन र सबै क्षेत्रमा चाहिँ यो पर्मिटको क्षेत्रमा, लाइसेन्सको क्षेत्रमा, चाहिँ गाडी सवारी साधनलाई चाहिँ व्यवस्थित गर्ने क्षेत्रमा, बिलबुकको समयमा, करको स्थितिमा, ट्राफिक प्रहरीले गरिने काम कारबाहीमा, यावत कुरामा व्यापक रूपमा ठुलो भ्रष्टाचार छ, अनियमितता छ।
तपाईँले पहल त्यहाँ पनि कमिसनको खेल चलो। यातायात क्षेत्रमा भ्रष्टाचार बढेको छ भन्नु भने तपाईँ पनि यातायात क्षेत्रमा
यातायात क्षेत्रमा भ्रष्टाचार 2 गुणा, 3 गुणा, 4 गुणा वृद्धि भएर गएको छ।
पैसा बिना काम हुँदैन।
काम हुँदैन, बिना पैसा काम हुँदैन। पैसा भएर पनि त्यसलाई समयमा नाता पनि चाहिन्छ, पैसा पनि चाहिन्छ। नाता र पैसा भयो भने चाँडो हुन्छ, नत्र भने त्यसको राम्रो तरिकाले जनताले राहत पाउने किसिमको, जनतालाई हित हुने किसिमको, उपभोक्तालाई राम्रो हुने किसिमको, व्यवसायी लगानीकर्तालाई राहत हुने, लगानीकर्तालाई हतोत्साहित नहुने किसिमको काम भएकै छैन। धेरै प्रकारका दुःख कष्ट गएर ज्यादै हैरानीपूर्वक यो पेसा सञ्चालन भइरहेको छ। यसलाई व्यापक सुधारको आवश्यकता छ।
अध्यक्षज्यू, अब यो तपाईँले चिट देखाउनु भयो 7 महिना 6 महिनाको जो सेवाग्राहीहरूले पाउन सकेका छैनन् होइन स्मार्ट लाइसेन्स, कि यो पैसाको कारणले रोकिएको हो? यो पैसा चाँडै दिने कि छिटो हुन्थ्यो कि पैसा दिनेवालाले छिटो लाइसेन्स पाएको छन् कि के कसो हो?
धेरै धेरैको गुनासो मलाई आएको छ र धेरै धेरै लाइसेन्सवाला जसले परीक्षा दिए उनीहरूले चाहिँ विदेशी, विशेष गरी विदेशी लाइसेन्सवालाहरू र विदेशी लाइसेन्सवालाले आजको भोलिपल्ट पनि लाइसेन्स पाएको छ। कसरी पायो भन्दाखेरि सबै पैसाको खेल हो, हामीले पैसाले तत्काल पायौँ भन्ने किसिमका व्यापक गुनासो बाहिर त्यस्तो किसिमको चलिरहेको छ। र चाहिँ बाहिर क्षेत्रबाट विदेशमा रहेकाहरूले नेपालको लाइसेन्स लिनको लागि धेरै खर्च गर्नुपर्ने, त्यो खर्च भयो भने तत्काल लाइसेन्स पाउने परिस्थिति छ। तर आम जनताले र आम चालक परिचालकहरूले सजिलैसँग लाइसेन्स पाउन सक्ने अवस्था अझसम्म पनि भइसकेको छैन। हुन्छ भन्ने नगर्ने, हुन्छ भन्ने नगर्ने, किन भन्दा मिसिन बिग्रियो भन्ने, सिस्टम बिग्रियो भन्ने, यस्तो प्रकारको बानाबाजीले देशमा यो अन्यल र अस्तव्यस्तको स्थिति छ।
मिसिन बिग्रियो
यसलाई तत्काल सुधार भएन भने व्यापक धेरै ठुलो आन्दोलनको सम्भावना छ।
आन्दोलन तपाईँले नेतृत्व गर्नुहुन्छ।
आन्दोलन देशभरि जनताले गर्छन्, जनताको आवाजलाई नेतृत्व हामीले गर्छौँ, जनताको आवाजको नेतृत्व हामी गर्छौँ र यो आन्दोलनको नेतृत्व जनताको तर्फबाट हामीले गर्नुपर्नेछ। किनभने यहाँभित्र रहेको व्यापक भ्रष्टाचार, र व्यापक अनियमितता, व्यापक गुटबन्दी सरकारी तहबाटै भएको छ र सरकारी तहबाट आफूले केही नजान्ने, दोष जति सब अन्यत्र थुपार्ने, दुर्घटनाको दोष चालकलाई दिने, लगानीको दोष व्यवसायीलाई दिने, सिस्टमको दोष चाहिँ अनि व्यवसायी उनीहरूले मजदुरहरूले गरे भन्ने, आफू जहिले पनि दोष स्वीकार नगर्ने नेपाल सरकारका पदाधिकारीको सबभन्दा नराम्रो नियत त्यही नै छ। पहिला पहिला त्यो स्थिति थिएन। धेरै धेरै म त अहिले 25 वर्ष केन्द्रीय महासचिवमै अहिले यातायातको स्थिति मैले सम्हाल्दैछु, तर पहिला पहिला जिम्मेवार लिन्थे, हामीले गरेको गल्तीको जिम्मेवार हामीले गरेको भनेर भन्थ्यो भने अहिले जिम्मेवारी गल्तीको सम्पूर्ण जिम्मेवारी पन्छाउने र नगद कमाउने र चाहिँ त्यहाँबाट चाहिँ व्यापक बेनिफिट र अनियमित कामहरू गर्नेतर्फ नेपाल सरकार र यातायात व्यवस्था विभाग, श्रम तथा यातायात व्यवस्था मन्त्रालय, हुन त भर्खरै नयाँ मन्त्रीज्यू आउनुभएको छ, म सुधार गर्छु त भन्नुभएको छ, केही समय हामीले हेर्न बाँकी छ उहाँले कस्तो सुधार गर्नुहुन्छ त्यो हेरौँ।
तपाईँ यातायात व्यवसायमा लगभग 25 वर्ष बिताउनु भयो होइन?
महासचिवै 25 वर्ष भयो
महासचिवमा 25 वर्ष बिताउनु भयो, अहिले केन्द्रीय अध्यक्ष हुनुहुन्छ नवनिर्वाचित। तपाईँ पहिले र अहिलेको अवस्थालाई तुलना गर्दा के देख्नुहुन्छ?
पहिलाको कुनै पनि कुरा हामीले चाहिँ नेपाल सरकारलाई सुझावको रूपमा दियो भने नेपाल सरकारले तत्काल यो समाधान गर्नुपर्छ भन्नेतर्फ लाग्थ्यो भने अहिले हामीले नेपाल सरकारलाई 3 पटक विभिन्न समस्या समाधानको लागि निवेदन गऱ्यौँ, मागपत्र पेश गऱ्यौँ र 2075 सालमा दियौँ, 2076 साल वैशाखमा दियौँ, 2076 साल पुस 10 गते फेरि दियौँ।
सुन्थ्यो।
हामीले 3 प्रकारका एकदम राम्रा राम्रा सुझाव सरकारलाई दियौँ, तर त्यो सुझावहरू सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ, यातायात मन्त्रीज्यू कहाँ, गृह मन्त्रीज्यू कहाँ र चाहिँ अर्थ मन्त्रीज्यू कहाँ र श्रम मन्त्रालय, उद्योग मन्त्रालय सबै ठाउँमा त्यसै थन्किएर बसेको छ, कार्यान्वयन भएको छैन। कार्यान्वयन किन भएन भनेर हामी खोजी गर्दैछौँ। यो कार्यान्वयन हुनुपर्छ भनेर हामीले जोड गर्दा गर्दै पनि 3 पटक हामीले मागपत्र पेश गर्दा पनि त्यसको सुनवाई भएको छैन र जिम्मेवारीपूर्वक काम भएको छैन। त्यसैले पहिलाको र अहिलेको तुलनामा अहिले जिम्मेवारी पन्छाउने काम नगर्ने, पहिला जिम्मेवारीपूर्वक काम गर्ने यस्तो किसिमको भिन्नता अहिले छ र आम जनताले समयमा काम नहुँदा दुःख पाएका छन्। यो दुःख हरण गर्नुपर्छ र जति पनि अहिले ट्राफिक प्रहरीबाट अरूलाई दोष दिएर आफू 15-15 हजारसम्म जरिवानाको चाहिँ सिस्टम ल्याएको छ, त्यो हाम्रो घोर विरोध छ। त्यस्तो किसिमको सिस्टमले सुधार हुँदैन र त्यस्तो सुधार तत्काल त्यस प्रकारको जरिवाना गर्ने सिस्टम बन्द गरेर नीतिगत रूपमा सुधार गर्नुपर्छ। म यातायात मन्त्रालय र गृह मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी कार्यालयको समन्वय हुनुपर्छ र त्यसलाई आम जनचेतना मूलक कार्यक्रम, आम व्यावसायिक मूलक कार्यक्रम, आम संरक्षणात्मक मूलक कार्यक्रम र आम सुधारात्मक कार्यक्रम हुनुपर्छ। जरिवानाबाट समस्या समाधान हुँदैन। यस्तो गलत नीति तत्काल बन्द गर्नुपर्छ।
दुर्घटनाहरू बढिरहेछन्, सडकको अवस्था त्यस्तो भएर हो कि चालकहरू के हो,
दुर्घटनाको सम्बन्धमा अब
चालकहरू सक्षम नभएर हो कि?
के सडक वास्तवमा सडक नेपाल सरकारले सडक बनाएको छ र जुन धेरैजसो सडकहरू चाहिँ अहिले कच्ची सडक छन्। कच्ची सडकमा ठुला ठुला गाडी सञ्चालनको अनुमति दिएर ठुला ठुला दुर्घटना भएका छन्। हामीलाई ज्यादै दुःख लाग्छ यस प्रकारको काम नेपाल सरकारका प्रहरीहरूले, ट्राफिक प्रहरीहरूले ठाउँ ठाउँमा चोक चोकमा जुन किसिमको चाहिँ दुर्घटना भएका छन् त्यसको जिम्मेवारी ट्राफिक प्रहरीले लिनुपर्छ, सडक विभागले लिनुपर्छ। सडक विभागले कच्ची बाटो बनाउने, ट्राफिक प्रहरीले कच्ची बाटोमा गाडी सञ्चालन गर्न दिएर ठुला ठुला दुर्घटना भयो, त्यो गर्नु हुँदैन।
चालकहरूको लापरवाही भन्ने कुरा आउँछ नि त बाहिर।
चालक बाहिर यही जिम्मेवारी पन्छाउने कुरा हो। यसलाई मैले के भन्छु भने यातायात चालकहरूले सञ्चालन गर्ने जुन रुटमा चल्न हुन्न भनेको छ त्यस्तो ठाउँमा चालकहरू जानु पनि हुँदैन र गएका पनि छैनन्। जहाँ गएका छन् जनताको चाहिँ चापले, जनताको प्रेसरले गएका छन्, त्यस्तो ठाउँमा सरकारले दुर्घटना हुने ठाउँको सडकहरूमा सवारी सञ्चालन गर्न बिल्कुल कडाइपूर्वक नियन्त्रण गर्नुपर्छ दुर्घटना रोकथामको लागि।
हरेक दुर्घटनाको छानबिन हुन्छ होइन?
एउटा त्यो
छानबिन हुँदाखेरि त्यो चालकहरू निदाएको अवस्थाले गर्दाखेरि बढी दुर्घटना भयो भन्ने रिपोर्ट बाहिर आइरहन्छ। के भन्नुहुन्छ तपाईँ?
यस सम्बन्धमा लामो रुटमा चल्ने दुईजना ड्राइभर राख्नुपर्ने अनिवार्य कानुनी व्यवस्था छ। लामो रुटमा सञ्चालनको लागि दुईजना अनिवार्य ड्राइभर राख्नुपर्ने कानुनी व्यवस्था भएको हुनाले त्यसलाई परिपालन गरे भने त्यो समस्या
कार्यान्वयनमा आएको छ, आएको छ। दुईवटा ड्राइभर राख्ने लामो रुटको लागि त्यो
सबैले चाहिँ दुईवटा ड्राइभर राखेको छ, जसले राखेको छैन त्यसलाई कारवाही नेपाल सरकारले गरे भइगयो नि। त्यो अनियमित गर्ने कुरामा हाम्रो कहिले पनि वकालत हुँदैन। तर अनियमित जबरजस्ती अनियमितता गर्यो भनेर जरिवाना गर्ने र जबरजस्ती दोष लगाउने पद्धतिको हामीले विरोध गरेको हो। र दुईजना ड्राइभर लामो रुटमा र छोटो रुटमा चाहिँ एकजना ड्राइभरले सञ्चालन गर्ने कानुनी व्यवस्था छ, त्यो सञ्चार सेवा सञ्चालन भइरहेको छ। जहाँ भएको छैन, जहाँ त्यस्तो भएको छ त्यसमा नेपाल सरकारले निगरानी राख्नुपर्छ, यातायात व्यवस्था विभागले निगरानी राख्नुपर्छ र त्यसलाई सुधार गर्दै लानुपर्छ। र तालिम केन्द्र दुर्घटना कम गर्नको लागि यातायात विभाग ट्राफिक प्रहरीले व्यापक रूपमा चाहिँ प्रशिक्षण केन्द्रहरू सञ्चालन गर्नुपर्छ र स्कुल लेभलमा ट्राफिक ज्ञानहरूको व्यवस्था मिलाउनुपर्छ। सडकलाई समयमै मर्मत सुधार गर्नुपर्छ। तपाईँले देख्नुभयो सडकमा कति ठुला ठुला खाडल छन्, ठुला ठुला खाडलको कारणले चाहिँ दुर्घटना भएको छ, धेरै घुमाउरा सडकहरूको कारणले दुर्घटना भएको छ, कच्ची सडकमा गाडीहरू सञ्चालन गर्न लगाएर जबरजस्ती दुर्घटना भएको छ र नीति नियम स्वास्थ्यका रूपमा चाहिँ चालक परिचालकको स्वास्थ्य परीक्षणको सम्बन्धमा चाहिँ अयोग्य चालकहरूलाई लाइसेन्स नदिने र राम्रो चालकहरूलाई तत्काल लाइसेन्स दिने यस प्रकारको पद्धति विकास भयो भने
पूर्वाधारमा नि भ्रष्टाचार बढेको तपाईँले देख्नुभयो होइन?
धेरै ठाउँ सडकमा जुन किसिमको अहिले तपाईँ देख्नुभएको छ कि नेपाल सरकारले अहिलेको सडक
सडक पूर्वाधार
पूर्वाधारमा सडक कर साबिकभन्दा डबल गर्यो र तर मर्मत सम्भार समयमा भएको छैन र सडक चाहिँ जुन रूपमा हुनुपर्ने त्यो कुरा भएको छैन र सडक निर्देशिका यस प्रकारका पुस्तकहरू पनि प्रकाशित भएका छन्। तर यस्ता पुस्तकहरू व्यापक रूपमा प्रचार प्रसार हुन सक्नु गर्नुपर्नेमा खालि दण्ड जरिमानाको कुरा बाहेक बाँकी केही छैन। र नेपाल सरकारले राष्ट्रिय नीति निर्माण गर्ने भनेर 2055 सालमा यस प्रकारको बुकलेट प्रकाशित गर्यो र सारा नीति यसलाई व्यवस्थित गर्ने भन्ने बारेमा राष्ट्रिय नीति निर्देशन नीति निर्माण गर्ने भनेर भन्यो, तर कुनै प्रकारले यो रिपोर्ट बन्यो, विभागमा गयो, मन्त्रालयमा गयो, थन्किएर बस्यो, कुनै काम भएन।
कार्यान्वयनमा आएनन्।
र अब सरकार र हाम्रो बिचमा संयुक्त एग्रिमेन्ट पनि भयो। संयुक्त एग्रिमेन्टमा ल सरकारले हामी यो काम गर्छौँ भनेर लिखित रूपमा सहमति गर्यो, तर यो सहमति पनि कुनै कार्यान्वयन गरेन। र यस्ता प्रकारका कुरा व्यापक रूपमा चाहिँ अनियमितता परिस्थितिका कुराहरू नेपाल सरकारका साह्रै निष्क्रिय रूपमा सरकार बसेको छ। यो आमूल परिवर्तन गरेर एकदम ठुलो सुधार गर्नुपर्ने जरुरी आवश्यक छ। र हामीले के देख्यौँ भने यो सार्वजनिक यातायात क्षेत्र विशेष गरी नेपाली निजी क्षेत्रको भएको हुनाले अपमानित भएको छ। नेपाल सरकारका साझा यातायात
म यसैमा प्रसङ्ग जोड्छु, तपाईँका अहिले दुईवटा महासङ्घ छन् होइन? एउटा तपाईँको सार्वजनिक यातायात केन्द्रिय महासङ्घ नेपाल र अर्को यातायात व्यवसायी महासङ्घ होइन, के हो यो प्रश्न पार्नु न, कसलाई आधिकारिकता मान्ने हामीले?
हो यसको सबभन्दा कुरा के छ भने 2055 साल वैशाखसम्मको सार्वजनिक नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ भन्ने संस्था थियो। त्यो संस्था त ऐन अन्तर्गत चलेको थियो। 2055 साल 2056 साल वैशाखदेखि चाहिँ वैशाख 2 गतेदेखि नेपाल सरकारले त्यसलाई खारेज गर्यो, किनभने त्यो सङ्घ संस्था ऐन र सिन्डिकेटधारी ऐन सङ्घ संस्था खारेज भनेर नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर त्यसलाई खारेज गरिदियो, खारेज छ।
त्यो खारेज भयो अहिले, त्यो अहिले खारेज छ।
र अब यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल सरकारको नीति अन्तर्गत कम्पनी ऐन अनुसार सरकारको निर्देशन जे भएको थियो त्यही नियम
सरकारले खारेज गर्यो तर त्यहाँ फेरि वक्तव्यबाजी त आइरहन्छ किन?
त्यो चाहिँ त्यो सरकारको नालायकपन हो। त्यो आफूले खारेज गरेको संस्थाहरूलाई त्यो चाहिँ त्यो काम कारबाही सब बन्द गर्नुपर्ने। अहिले भर्खरै सम्माननीय प्रधानमन्त्रीका हामीले चाहिँ त्यस प्रकारको दोहोरो नीति अन्त्य गर्नुपर्छ भनेर मागपत्रको 2 नम्बर मागमा हामीले यो पेश गरेका छौँ कि खारेज भएका माग सङ्घ संस्थाहरूलाई त्यसलाई खारेजै गर्नुपर्छ र कम
तिनका खारेज भएका सङ्घ संस्थाका त्यस्ताका नेताहरू त मिडियामा बोल्दै आएका छन्, सार्वजनिक ठाउँमा बोल्दै आएका छन्, ठुल्ठुला कार्यक्रम पनि राखेका छन्।
त्यो सरकारले नियन्त्रण गर्नुपर्छ। त्यस प्रकारको काम कारबाही हुन दिनु हुँदैन। र हामीले के भनेका छौँ भने यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल र सरकारको नीति अन्तर्गत स्थापना भएर सम्माननीय गृहमन्त्रीज्यूले यसको शुभारम्भ उद्घाटन पहिलो उद्घाटन गर्नुभयो। त्यसपछि नारायणकाजी श्रेष्ठज्यूले यसको चाहिँ अर्को कार्यक्रमको उद्घाटन गर्नुभयो। त्यसपछि अहिले हालै कमरेड माधव कुमार नेपालज्यूले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले उद्घाटन गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो महासङ्घको अस्ति 26 गते सम्पन्न भएको केन्द्रीय साधारण सभालाई शुभकामना सन्देश दिएर यसलाई पूर्ण वैधानिकतातर्फ हामी अगाडि बढेका छौँ। कानुनद्वारा दर्ता भएको छ, कानुन सञ्चालन भएको छ, कानुनबाट अनुसार निर्वाचन पहिलो निर्वाचन पनि सम्पन्न भइसकेको छ र निर्वाचित 55 जनाको कार्य समिति बनिसकेको छ। र अब हामी देशभरि नै
अब आधिकारिक महासङ्घ भनेको तपाईँको नेतृत्वमा चलेको होइन?
अहिले यो मेरो नेतृत्वमा बसेको आधिकारिक महासङ्घ हो र त्यसैलाई अगाडि बढाएर गयो भने नेपाल सरकारको पनि हित हुन्छ र सुझाव पनि राम्रो प्राप्त हुन्छ र योजना पनि राम्रो सफल हुन्छन्। हामीसँग योजना पनि छ। हामीसँग नेपाल सरकारलाई के भन्नु, सार्वजनिक यातायात यसमा हुनुपर्ने सुधार नामक यत्रो राष्ट्रिय स्तरको गोष्ठी नेपाल सरकारलाई हामी बिचमा गरेको खर्च सबै हामीले सञ्चालन गरेको यत्रो राम्रो नीतिगत कुरा छ। यो चाहिँ सरकारको निकायले पढ्न सक्दैन, राम्रोसित लागू गर्न सक्दैन र चाहिँ यस्तो यो नयाँ योजना अब लागू भयो भने अवश्य पनि यसले चाहिँ देशमा सरकारले खोजे अनुसारको परिवर्तन आवश्यकता छ। र यी परिवर्तनकारी काम कारवाही गर्नको लागि हामीलाई सरकारले हेला गरेको छ, अपमानित गरेको छ, असहयोग गरेको छ, कुनै प्रकारको सुख सुविधा दिएको छैन, कुनै प्रकारको काममा लगाएको छैन। र जसले ताली बजाएर उहाँको दलाली दलाली प्रथालाई समर्थन गर्छ, त्यस्ता मान्छेलाई मात्रै प्रोत्साहन दिएको छ, डबल डबल तकमा दिएको छ, जसको ज्ञान केही छैन, जसको योजना केही छैन, जसको कुनै कुरा राम्रो देशमा हित हुने कुरा केही छैन, त्यस्ता मान्छेलाई डबल डबल तकमा दिने सिफारिस गर्ने नेताहरू मन्त्रीहरू हुनुहुन्छ। त्यसबाट कुनै उपलब्धि छैन। त्यस्तो उपलब्धि नभएको काममा सरकारले निगरानी राख्नुपर्छ र त्यस्तो अर्थहीन सिफारिस, अर्थहीन तकमा, अर्थहीन चाहिँ त्यस्ता कुराहरू चाहिँ सरकारले निस्तेज गर्नुपर्छ र निष्क्रिय गराउनुपर्छ भन्ने हामी जोरदार माग गर्छौँ।
यातायात क्षेत्रमा राजनीतिक हस्तक्षेप बढेको छ कि के कस्तो छ, त्यो बारे प्रश्न पार्नु।
अब यसबारेमा चाहिँ यातायात क्षेत्र त पहिलेदेखि नै राजनीतिक हस्तक्षेपमै चलेको हो। पञ्चायती कालमा अञ्चलाधीशको हस्तक्षेपले चल्थ्यो।
अहिलेको वर्तमान अवस्था
अहिले चाहिँ मन्त्रीहरूको विभिन्न ठाउँमा अब यसपछि हुन त नेकपा माओवादी, नेकपा नेपाल कम्युनिस्ट पार्टी दुइटै मिलेर अहिले चाहिँ एकीकृत नेकपा बनिसकेको छ र तर पनि भावनात्मक मेल भइसकेको छैन। भावनात्मक मेल नभएको कारणले हामीले हाम्रा योजनाहरू ओझेलमा परेका छन्, हाम्रा कार्यक्रमहरू ओझेलमा परेका छन्, कार्यकर्ताहरू चाहिँ छुट्टा छुट्टै भएका छन् र तिनलाई सबैलाई एकीकृत गर्न सकेको छैन। र नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा भएका तीन प्रकारका जुन किसिमको छ त्यसलाई चाहिँ एकीकृत गरेर लानुपर्ने ठाउँमा अलग अलग लगेर गुटबन्दी गराउने सरकारले, गुटबन्दी गराउने सरकारले एक आपसमा जुदाइदिने यस्तो प्रकारको प्रवृत्ति बढ्दो छ। यो सरकारले यस्तो गलत प्रवृत्ति, यो सेवा व्यवसाय भएको कारणले, सेवा उद्योग भएको कारणले, नेपाली जनतासँग प्रत्यक्ष सरकार भएको कारणले राजनीतिक हस्तक्षेप नगरोस् र यस्ता प्रकारका गुटबन्दीका काम नगरोस्। यातायात व्यवस्था विभागले व्यापक गुटबन्दी गरेको छ, त्यो तत्काल हटाओस् र ट्राफिक प्रहरीले व्यापक गुटबन्दी गरेको छ, त्यो पनि हटाओस्। हामी जोरदार माग गर्छौँ। सेवा व्यवसायमा सेवामुखी भएर सँगै बसेर हातीमालो गरेर काम गर्दैछौँ। आम जनताको सेवा गरौँ। लगानीको प्रतिफल मुलुकी ऐनले 10% मुनाफा भनेको छ, त्यो पनि प्राप्त नगरेका व्यवसायलाई चाहिँ एउटा संरक्षण प्रदान गरोस् सरकारले र आम रूपमा यसलाई संरक्षण गर्नको लागि गुटबन्दी सरकारले राजनीतिक हस्तक्षेप नगरोस् भन्ने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
धेरै कुराहरू आइसक्यो, मैले उठाउन पर्ने कुराहरू पनि तपाईँले धेरै भनिसक्नुभयो। अहिले अब पर्यटन वर्षको सुरुवात होइन अहिले, अब यो पूर्वाधारको कुराहरू, अब यातायातले क्षेत्रले गर्न पर्ने, यसलाई सफल बनाउनको लागि के के योजना, कस्तो के कसो छ, यसबारे प्रश्न पार्नु न।
हो। पर्यटन वर्ष 2020 हामीले रेडियोमा सुन्यौँ, अस्ति उद्घाटन बृहत रूपमा धुमधाम उद्घाटन भयो, त्यो पनि देख्यौँ। र चाहिँ त्यहाँ पर्यटन वर्षमा सबभन्दा धेरै पर्यटन, यहाँ पर्यटन वर्ष भन्नाले
किन मैले यो विषय किन उठाएँ, सडकको अवस्था नाजुक छ भन्नुभयो तपाईँले, यातायात क्षेत्रमा अब यो धेरै विकराल अवस्था छ, चुनौती पनि छन् भन्नुभयो।
हो
भनेपछि यसलाई अब भरौँ वर्षलाई सफल बनाउनको निम्ति तपाईँको पनि त हात हुन्छ नि, यो क्षेत्रमा पनि तपाईँको ठुलो भूमिका रहन्छ।
यसमा ठुलो होइन, वास्तवमा थल यातायात सबभन्दा ठुलो यातायात क्षेत्रको पर्यटन वर्ष सफल पार्नको लागि थल यातायातको ठुलो भूमिका हुन्छ र यहाँ हवाई जहाजबाट आउने मात्रै पर्यटन हो, पर्यटक हो भन्ने मानसिकता सरकारले त्यागिदिए हुन्छ।
सरकारले यो विषयलाई अगाडि सारिदियो, तपाईँ समस्या चुनौतीहरू के के छन्?
र अब हामीले चाहिँ थल यातायात विभिन्न भारत र नेपाल, चाइना र नेपालको बिचमा नाकाबाट आउने पर्यटकहरू तिनलाई हामीले व्यवस्थित गर्नुपर्ने, ती सवारी साधनमा चल्ने थल यातायात बस, मिनी बस, ट्याक्सीमा आउने पर्यटकहरूलाई हामीले व्यवस्थित गर्नुपर्ने र हामीसँग नेपाल सरकार पर्यटन मन्त्रालयले कुनै प्रकारको कोअर्डिनेसन अहिलेसम्म गरेको छैन। कुनै प्रकारको हामीले धेरै पटक माननीय मन्त्रीज्यू, सचिवज्यूलाई भनेर भेटेर हामीले अनुरोध गर्दा पनि उहाँहरूले थल यातायाततर्फ विशेष कुनै प्रकारको चासो दिनुभएको छैन, जुन भयङ्कर गलत छ। र अहिले हामीले विभिन्न प्रकारको पर्यटन क्षेत्र नेपाल अधिराज्यमा गौतम बुद्धको छ, जानकी मन्दिरको छ, मुक्तिनाथको छ, पशुपतिनाथको छ, विभिन्न ठाउँमा धार्मिक स्थलहरू छन्, विभिन्न ठाउँमा चाहिँ पर्यटक स्थलहरू छन्, अधिराज्यभरिका धेरै राम्रा राम्रा ठाउँ छन्। ती यहाँ यातायात चलेको छ, प्लेन चलेको छैन, त्यहाँ सार्वजनिक यातायात चलेको छ, प्लेन चलेको छैन। र त्यस्तो ठाउँमा जान आउनको लागि हामीले समुचित प्रबन्ध मिलाउनु पर्ने काम गर्नुपर्ने ठाउँमा हामीसँग अहिलेसम्म पनि पर्यटन मन्त्रालयले सामान्य सम्पर्क गरेको छैन। हामीले गएर भन्दाखेरि पनि उसले चासो लिएको छैन। यो भयङ्कर गलत काम भएको छ। त्यो नेपाल सरकार पर्यटन मन्त्रालयले तत्काल सुधार गरोस् र आम रूपमा पर्यटन वर्ष 2020 सफल पार्न सामूहिक रूपमा प्रयास होस् भन्ने पर्यटन मन्त्रालयलाई अनुरोध गर्छौँ। र यो पर्यटन वर्ष सफल पार्नको लागि मिलेरै जानुपर्छ। देश विदेश सबै ठाउँमा हामी सहयोग गर्न तयार छौँ। नेपाल सरकारको कार्यक्रम हो, तर हामी मात्रै एकतर्फी रूपमा अगाडि बढेर भएन, सरकार पनि त्यही रूपमा आउनु पर्यो र मिलेर संयुक्त कार्यक्रम गरेर जानु पर्यो। यसमा हामी सरकारलाई जोरदार अनुरोध गर्छौँ। तब मात्र पर्यटन वर्ष सफल हुन्छ, अन्यथा अधुरो हुन्छ। हाम्रो कुरा त्यही नै हो।
अधिकारी सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। अब गैरीजीले यो प्रश्न उठाइदिए भए हुन्थ्यो, यो प्रश्न छुट्यो भने जस्तो तपाईँलाई लाग्छ भने तपाईँले केही कुरा छुटेको जस्तो लाग्छ भने भन्न सक्नुहुन्छ।
अब मुख्य कुरा के भने अहिले सरकारले चाहिँ स्थानीय सरकार, सङ्घीय सरकार, केन्द्रीय सरकार, जुन सरकार रूपमा चाहिँ अहिले परिचालन देशभरि परिचालन छ र चाहिँ प्रदेश सरकारहरू छन्, यिनीहरूले सबैले अधिराज्यभरि सबै सबैलाई पैसा चाहिएको छ। ट्याक्स ठाउँ ठाउँमा ट्याक्स उठाउँदै हिँडेका छन् र ट्याक्सले गर्दाखेरि विकराल परिस्थिति आइसक्यो। पहिला नेपाल सरकारले सडकमा कुनै प्रकारको ट्याक्स लिन पाइँदैन भनेर परिपत्र देशव्यापी रूपमा गरेको थियो। सडकमा एउटा मात्रै ट्याक्स थियो, सडक गुड्दाखेरि सवारी साधन सञ्चालनको ट्याक्स बाहेक अन्य ट्याक्स लिन पाइन्न भन्ने थियो। र अब अहिले ट्याक्सै ट्याक्स, वडाले ट्याक्स लिने, गाविसले ट्याक्स लिने, प्रदेशले ट्याक्स लिने, केन्द्रीय सरकारले ट्याक्स लिने, प्रहरीले 15-15 हजार जरिवाना लिने, यातायात व्यवस्था विभागले त्यस्तो ठुलो ठुलो जरिवाना गरेर लिने र चाहिँ भन्सार तीन तीन डबल बढाउने, यस्तो प्रकारको परिस्थिति र विभिन्न प्रकारको ऐनले थिचोमिचो गराएर नेपालको राष्ट्रिय उद्योग, नेपालीले गरेको राष्ट्रिय उद्योग, नेपालीको सबभन्दा ठुलो रोजगारी भएको राष्ट्रिय उद्योग, यस्तो उद्योगलाई सबै मिलेर समाप्त पार्ने कोसिस भइरहेछ र हामीलाई शङ्का पनि लाग्न थालिसक्यो। यहाँ कुनै भारतीय दलाल त छिरेको छैन, भारतीय दलालको षड्यन्त्रबाट यो काम त भएको छैन। हामीलाई धेरै प्रकारको शङ्का उपशङ्का भएको छ र यस्तो प्रकारको प्रवृत्ति अन्त्य होस् र धेरै प्रकारका ट्याक्स लिने प्रथा अन्त्य गरेर एउटा मात्रै ट्याक्स, त्यो पनि एक ठाउँबाट वान डोर सिस्टम अन्तर्गत ट्याक्स दिने र त्यो 4 किस्तामा नेपाल सरकारलाई बुझाउने प्रबन्ध मिलायो भने यो प्रभावकारी पनि हुन्छ, राम्रो हुन्छ र नेपालीलाई प्रोत्साहन दिनु पर्यो। यहाँ लङ्गडा हिँडेका छन् ट्रान्सपोर्टमा, फकिर हिँडेका छन् ट्रान्सपोर्टमा, पैसा तिर्दैनन्। यहाँ चाहिँ अन्धपाङ्गहरू हिँडेका छन्, पैसा तिर्दैनन् र ज्येष्ठ नागरिकहरूले सुविधा मागी गरेका छन्, विद्यार्थीले सुविधा माग गरेका छन्, धेरै प्रकारको सुविधा मागको कुरा प्रशस्त आएको छ। सरकारले कुनै दायित्व निर्वाह गरेको छैन, ऐन बनाएर दिनुपर्छ भनेको छ निजी क्षेत्रमाथि, आफ्नो केही छैन। साझा यातायात समाप्त भयो, यातायात संस्थान समाप्त भयो, ट्रली बस समाप्त भयो, रोपवे समाप्त भयो, रेल सेवा समाप्त भयो, अब पानी जहाज एउटा नमुना चल्ने परिस्थितिको घोषणा गरिरहेको छ, त्यो पनि भएको छैन। भएको एउटा नेपालको निजी क्षेत्रको यातायात क्षेत्रलाई चारतर्फी आक्रमण गरेर समाप्त पार्ने षड्यन्त्र भइरहेको छ। म नेपाल सरकारलाई के अनुरोध गर्छु भने यी नेपाली दाजुभाइले गरेको पेसा हो, राष्ट्रिय पुँजी हो, राष्ट्रिय रोजगारी हो र नेपाली दाजुभाइले गरेको यो पेसालाई बचाउन यस प्रकारको आक्रमण तत्काल बन्द गरेर नेपाल सरकारले यो पेसालाई, यो पुँजीलाई, यो रोजगारलाई संरक्षण गरोस्, बचाओस् र प्रोत्साहित गरोस् भन्ने विनम्र अनुरोध गर्दै यसको विकास, समग्र विकासको लागि अधिकार सम्पन्न उच्च आयोग नेपाल सरकारले तत्काल गठन गरोस् र नभए प्राधिकरण गठन गर्ने निर्णय गरेको छ। आफ्ना नातेदार नराख, यसमा योग्य मान्छे चाहिँ यो प्राधिकरणमा राखियोस् अथवा राष्ट्रिय आयोग गठन गरेर यसका देखिएका यावत समस्या समाधान होस् भन्नेतर्फ विनम्रतापूर्वक नेपाल सरकारलाई जोरदार माग गर्दै देशव्यापी रूपमा यसको समुचित विकास जनताले जसरी यो सरकारलाई दुई तिहाई बहुमत दिएर विश्वास गरेका छन् त्यस्तै विश्वास नेपाली यातायात व्यवसायमा सरकारले गरोस् र यो नेपाली व्यवसायलाई प्रोत्साहित गरोस्, उत्साहित गरोस्, संरक्षण गरोस् भन्ने विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषद र विभागीय मन्त्रीज्यू र सबै विभागीय मन्त्रीज्यूहरूलाई यसै आयो टिभी मार्फत विनम्रतापूर्वक अनुरोध गर्दै आजको यो कार्यक्रममा हामीलाई जुन किसिमको यो कार्यक्रममा हामीलाई बोलाएर वास्तविक यातायात क्षेत्रको समस्या र समाधानको कसरी हुनसक्छ भन्ने बारेमा जुन चासो लिएर आयो टिभीले हामीलाई एउटा मौका प्रदान गर्यो, हामी आयो टिभी परिवारप्रति साह्रै नै आभारी छौँ र भावी दिनमा अझ
आयो टिभीको कार्यालयमा आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद छ र भावी दिनमा अरू धेरै कार्यक्रमसहित हामी अब अरू विस्तृत विवरण हामी आउने यही माघ 15 गते हुने आयो पत्रकार सम्मेलनमा जानकारी गराउनेछौँ र आजको यो कार्यक्रममा हामीलाई बोलाएर जुन सहयोग गर्नुभयो, जुन हामीलाई मौका।